नेपाल क्रिकेट संघ क्यानको आयोजनामा टेस्ट संरचनाको जय ट्रफी क्रिकेट प्रतियोगिता आजबाट सुरु भएको छ। आइतबार जय ट्रफीको उद्घाटन खेल जनकपुरको रजौल स्थित रामजानकी अन्तर्राष्ट्रिय रङ्गशालामा भएको हो। राष्ट्रिय स्तरको जय ट्रफी प्रतियोगिता मधेस प्रदेशमा हुनुले क्रिकेटका पारखीहरू घरेलु मैदानमै क्रिकेट हेर्न पाउँदा खुसी भएका छन्। यता क्रिकेट स्टेडियम संरचनामा पनि कटिबद्ध भएर लाग्ने क्यानका पदाधिकारीले जोड दिएका छन्।
धेरै वर्षपछि रातो बलको क्रिकेट फेरि हामीले पुनः सुरुवात गर्न गइरहेका छौँ। त्यसको लागि सबैलाई शुभकामना दिन चाहन्छौँ। यो ग्राउन्डको बारेमा धेरै कुराहरू गरिएका छन्। त्यो कुराहरूलाई अब साँच्चीकै हामीले रियालिटी एकदम लागेर नै यो इतिहास, क्रिकेटको इतिहास बोकेको ठाउँ हो। यो इतिहास बोकेको ठाउँमा भर्खरै मात्र सम्पन्न नेपाल प्रिमियर लिगपछि पनि जनकपुर बोल्ट्सले प्रतियोगिता जित्दाखेरि पुरा जनकपुरको हरेक बासिन्दा लगायत मधेस र नेपाल क्रिकेटसँग जोडिनु भएको सबैजनाको खुसी र चासोको विषय देख्दाखेरि हामी क्रिकेट सङ्घमा लागिरहेका सबैजना चाहिँ एकदमै उत्साहित भएका छौँ नेपाल क्रिकेटको भविष्यलाई लिएर। क्रिकेटको जग भएको ठाउँ हो जनकपुर। आज राष्ट्रिय स्तरको प्रतियोगिता यहाँ जय ट्रफी भनेर आयोजना हुन गइरहेको छ। यो प्रतियोगिता आयोजना भए लगतै मलाई लाग्छ स्थानीय तहबाट मधेस सरकार, नेपाल सरकारको पनि अब यो ग्राउन्डप्रति ध्यान आकर्षण हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ भने नेपाल क्रिकेट सङ्घको तर्फबाट पनि हामीहरू यो ग्राउन्डमा सक्दो धेरैभन्दा धेरै राष्ट्रिय स्तरका प्रतियोगिताहरू र भविष्यमा यसलाई अलि अझ सुविधा सम्पन्न बनाएर अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू पनि आयोजना गर्नुपर्छ भन्ने कुरामा हामी प्रयत्न छौँ।
अहिले चाहिँ यो पिचमा चाहिँ 3-4 महिनादेखि टर्फ विकेट मेन्टेनमा चाहिँ हामी लागेको छौँ र यो टुर्नामेन्ट चाहिँ एकदमै जरुरी छ। हाम्रो जुन वर्ल्ड कप खेल्ने र हामी जुन टेस्ट नेसन बन्ने भएको छौँ, अहिले पनि हामी एसोसिएट नेसन मात्रै छौँ, हामी फुल मेम्बर भइसकेका छौँ। फुल मेम्बर हुनलाई हामी चाहिँ टेस्ट प्लेइङ नेसन हुनु पर्यो, हामी चाहिँ ओडिआईको वर्ल्ड कपमा पुग्नु पर्यो। त्यसको लागि चाहिँ यो एउटा ठुलो स्ट्रोक हुनेछ यो जय ट्रफी चाहिँ, यो रेड बल 2 डेज जुन क्रिकेट छ।
धन्यवाद मेयर साहबलाई। अब म कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रा जनकपुर जिल्ला क्रिकेट सङ्घका सचिव आशिष झालाई म हाम्रो अध्यक्षज्यू, प्रमुख अतिथि, अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई, लगायत अतिथिज्यूहरूलाई म यहाँबाट सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
र म चाहन्छु कि आगामी आउने दिनमा चाहिँ 2 डेजबाट चाहिँ 3 डेज 4 डेज हुँदै चाहिँ जुन टेस्ट जुन 5 डेजको हुन्छ त्यो पनि चाहिँ हाम्रो डोमेस्टिक लेभलमा चाहिँ सुरुवात होस्। र अहिलेको संस्करणमा त हाम्रो 7वटा प्रदेश र 3वटा विभागीय टोली 10वटामा 4वटाले मात्रै खेल्न पाएका छन्।
आशिष झालाई।
तर हाम्रो क्यानका सचिवज्यूले पनि भन्नुभयो कि यसलाई चाहिँ हामी प्रदेश हुँदै जिल्लासम्म पनि यो फर्मेट चाहिँ ल्याउने कोसिस गर्छौँ र त्यो जिल्लासम्म पनि यो फर्मेट आओस्।
खेलकुदको लागि, खास गरी क्रिकेटको लागि यो रङशाला अति आवश्यक रूपमा रहेको छ। हामी देख्दैछौँ रङशालाको भौतिक पूर्वाधार नभएका कारणले हामी यहाँ राम्रो टुर्नामेन्टहरू गराउन असक्षम भइरहेको थियौँ। तर यसपालिदेखि क्यानले जुन एउटा नयाँ रूपमा जुन ट्रफी ल्याउनु भएको छ, जय ट्रफी, त्यो सफलताको कामना पनि छ र हामी सम्पूर्ण सरकारवालासँग यो आग्रह गर्न चाहन्छौँ कि यो अन्तर्राष्ट्रिय बहुउद्देश्य रङशालाप्रति ध्यान आकर्षण होस् र चाँडोभन्दा चाँडो यसको निर्माण प्रक्रिया अगाडि बढोस्।